दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। परमसत्ता परमात्मालाई नमन, श्रद्धेय गुरुजनहरूप्रति नमन गर्दै मितु शर्माको यस युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। आज हामी सदा जस्तै योग साधनालाई अगाडि बढाउने क्रममा आज हामी प्राणायामलाई अगाडि बढाउनेछौँ। तसर्थ यहाँहरू पनि प्राणायामको लागि तयारी हुनु भएको छ र मलाई फलो गर्दै आज गर्नुहुनेछ अनुलोम विलोम प्राणायाम। सर्वप्रथम आज पनि 3 पटक ओंकार ध्वनि र मन्त्रसहित आजको साधनालाई प्रारम्भ गर्नेछौँ। आँखाहरू बन्द छन्, हातहरू ज्ञान मुद्रा यसरी घुँडामाथि राख्नेछौँ। ढाड गर्दन सिधा, मूलदेखि माथि सहस्रार चक्रसम्म एउटै रेखामा पर्ने गरी ढाड गर्दनलाई सिधा गर्नेछौँ। आँखा बन्द गरेर लामो श्वास लिएर 3 पटक ओंकार ध्वनिको उच्चारण गर्नेछौँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। हामीलाई यी मन्त्रहरूबाट सकारात्मक ऊर्जा प्राप्त भइसकेको छ। अब हामीले आज नियमित रूपमा अत्यन्त आवश्यक पर्ने अनुलोम विलोम प्राणायाम गर्न गइरहेका छौँ। तसर्थ यहाँहरू सबैजनालाई थाहा छ अनुलोम विलोम प्राणायाम। सर्वप्रथम हातलाई यसरी यो बुढी औँलाको फेदमा चोर औँला राख्नेछौँ। यसरी फेदमा बुढी औँलालाई अङ्गुष्ठ भनिन्छ भने चोर औँलालाई तर्जनी भनिन्छ। अङ्गुष्ठको फेदमा तर्जनी राख्नेछौँ। यो वायु मुद्रा भयो। यसरी सुरु गर्नेछौँ। जहिले पनि दाहिने नाकको प्वाल बन्द गर्नेछौँ, दायाँतिरको हात उठाएर अनि बायाँबाट श्वास लिनेछौँ। लिएको श्वासलाई दायाँतिरबाट फाल्नेछौँ। फेरि त्यही नाकको प्वालमा श्वास भित्र लिनेछौँ र देब्रेतिरबाट फाल्नेछौँ। हामीले यसरी निरन्तर रूपमा कम्तीमा पनि 5 देखि 15 मिनट कम्तीमा योग साधना केन्द्रहरूमा गर्दा नियमित रूपमा त्यति गर्नेछौँ भने जब हामीलाई रोग विशेष अवस्था हुन्छ यो बेला हामीले धेरै बेर 1 घन्टा 2 घन्टा पनि गर्न सक्छौँ। यो प्राणायाम जसरी सुरु गर्यौँ, जसरी दायाँ नाकको प्वाल बन्द गर्यौँ, बायाँबाट तान्यौँ, भित्र ल्यायौँ, फेरि दायाँबाट फालिसकेपछि त्यही नाकको प्वालबाट श्वासलाई भित्र ल्यायौँ र देब्रेबाट फाल्यौँ। यसलाई एक चक्र भनिन्छ। यो अनुलोम विलोम प्राणायाम गर्दा मनमा स्वभाव लिनेछौँ कि मेरो इडा भनेको देब्रे नाडी र पिङ्गला भनेको दाहिने नाडी। इडा र पिङ्गला नाडीमा घर्षण हुँदा बीचमा रहेको सुषुम्ना नाडी जागृत भइरहेको छ, जसले गर्दा मेरो मूलाधार चक्रदेखि सहस्रार चक्र, तालुमा रहेको सहस्रार चक्रसम्मका सम्पूर्ण चक्रहरू जागृत भइरहेको छन् भन्ने भावसहित गर्नेछौँ अनुलोम विलोम प्राणायाम। यहाँले यसरी गर्नुहुन सक्नुहुन्छ। हातलाई यसरी राख्दा यसरी नाकको भाग नछेकियोस्, अगाडि हत्केर नपरोस्, किनकि हामीले फालेको कार्बन डाइअक्साइड पुनः हाम्रो शरीरभित्रै नफर्कियोस् भनेर हातलाई थोरै माथि कटाएर राख्नेछौँ। पुरा।
श्वास पुरा लिने। यसरी हामीले अनुलोम विलोम प्राणायाम गर्न सक्छौँ। यो अनुलोम विलोम प्राणायाम हामीलाई जुनसुकै बेला गर्न सक्छौँ। अन्य प्राणायाम जस्तो यसमा सावधानी अपनाउनु जरुरी छैन। जसरी कपालभाती प्राणायाम गर्दा हामीले विशेष अवस्थाहरूमा गर्दैनौँ, तर पनि यो अनुलोम विलोम प्राणायाम जुनसुकै बेला र जुनसुकै अवस्थामा गर्न सक्छौँ। तसर्थ यो प्राणायाम गर्दै गर्दा यहाँहरूले निरन्तर रूपमा गर्नुहुनेछ र यो प्राणायामबाट हाम्रो शरीरमा रहेका 72,72,10,201 नस नाडीहरूलाई परिशुद्ध गराउँदछ भनिन्छ। सबै नाडीहरू शुद्ध हुने हुँदा यसले हाम्रो स्वास्थ्यमा पूर्ण रूपमा पूर्ण स्वास्थ्य बनाउँदछ। त्यस्तै गरी सन्धिवात, आमवात, कम्पवात, रुगाखोकी जस्ता समस्याहरूलाई समाधान गर्दछ। सबै वात रोगहरू, मूत्र रोगहरू, सम्पूर्ण रोगहरूलाई निर्मूल गराउँदछ। त्यस्तै गरेर यसले साइनस, दम जस्ता र टन्सिल जस्ता सम्पूर्ण रोगहरूलाई पनि निराकरण गराउँछ भन्छ। त्यस्तै गरी कोलेस्ट्रोल जस्ता समस्याहरूलाई पनि समाधान गराउँदछ भनिन्छ। यो अनुलोम विलोम प्राणायामले विशेष गरेर हाम्रो मनलाई स्थिर तथा प्रसन्न राख्दछ भनिन्छ। त्यस्तै गरी हाम्रो मनमा उठ्ने नकारात्मक विचार अर्थात् चिन्तनहरूलाई पनि यसले नष्ट गरेर सकारात्मक विचार र सकारात्मक चिन्तन गराउँदछ भनिन्छ। तन, मन, विचार तथा संस्कार सबै शुद्ध हुन्छन् भनिन्छ। यो प्राणायाम नियमित रूपमा गर्यौँ भने शरीरमा रहेका सबै रोगहरूलाई नष्ट गराउँछ भनिन्छ। त्यसै गरी हाम्रो मूलाधार चक्रमा हुने कुण्डलिनी शक्ति जुन अधोमुख भएर रहेको हुन्छ, यो प्राणायाम हामीले निरन्तर रूपमा गर्यौँ भने यसले चक्रहरूलाई ऊर्ध्वमुख हुनलाई पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो अनुलोम विलोम प्राणायाम बिहानको समयमा जब हामी खुल्ला वायुमण्डल भएको ठाउँमा बसेर गर्न सक्छौँ, पूर्ण रूपमा अक्सिजन लिन सक्छौँ। यदि बन्द कोठामा गर्दैछौँ भने पनि नजिकै पुरा रहेका झ्याल ढोकाहरू खुल्ला गरेर बस्नेछौँ र बाहिर यदि ठाउँ छ भने तुलसीको मठ, बर पिपलको बोट नजिक बसेर गर्न सक्यौँ भने यो प्राणायाम गर्दाखेरि अझै बढी शरीरमा अक्सिजन प्राप्त हुनेछ र शरीरमा जब रगत शुद्ध गर्नलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो प्राणायाम जब हामीले गर्न सक्दैनौँ, हात यसरी लाँदा गाह्रो छ भने, बस्न गाह्रो छ, ढाड गर्दन दुखेर एकदमै गाह्रो छ भने सुतेर पनि गर्न सक्छौँ र हस्पिटलको बेडमा रहेर पनि अरूले हात समाइदिएर नै गर्न मिल्ने हानिरहित प्राणायाम भनिन्छ। यो प्राणायाम यसलाई नियमित रूपमा गर्न सक्यौँ भने जसरी हाम्रो मुटुमाका शिराहरूमा रहेका अवरोधहरू हुन्छन्, ती अवरोधहरूलाई पनि हामीले नियमित रूपमा 3 देखि 4 महिना गर्न सक्यौँ भने 30 देखि 40% ती अवरोधहरूलाई हटाउँछ भनिन्छ। तसर्थ यहाँले यो तरिकाले गर्नुहुनेछ। हातलाई दायाँ नाकको प्वाल बन्द छ। अब बायाँबाट लिएको श्वासलाई दायाँबाट फाल्यौँ र फेरि लियौँ। देब्रेतिरबाट फाल्यौँ। यसरी हामीले निरन्तर गर्दाखेरि अनुहारलाई नबिगारिकन अत्यन्त सहजतापूर्वक सकारात्मक चिन्तनका साथ गर्नेछौँ। यो अनुलोम विलोम प्राणायाम सबै उमेर समूह, विशेष गरी 3 वर्षदेखि माथि आफ्नो जीवन रहँदासम्म गर्न मिल्ने प्राणायाम हो। यहाँहरूले पनि यही प्रकारले यो प्राणायामलाई अवलम्बन गर्नुहोला र नित्य निरन्तर रूपमा यो प्राणायामलाई गर्नुहोला भन्दै आजको प्राणायाम अनुलोम विलोम प्राणायामलाई यहीँ विश्राम गर्नेछौँ। सबैजनाले विश्राम गर्नुहुनेछ र आज मैले यस अनुलोम विलोम प्राणायामको बारेमा आफूले जानेका थोरै केही कुराहरू यहाँ अगाडि राखिसकेको छु। तसर्थ पनि यहाँहरूलाई जसलाई दिमाग सम्बन्धी, टाउको सम्बन्धी समस्या छ, निन्द्रा लाग्दैन, उहाँहरूले पनि अझै बढी टाइम मिलाएर गर्नुहुनेछ। यस्ता समस्याहरू समाधान गर्नको लागि अत्यन्त महत्त्वपूर्ण प्राणायाम हो यो अनुलोम विलोम प्राणायाम। र यहाँहरूले अहिलेसम्म मेरो यो अनुलोम विलोमको प्राणायामको भिडियो हेरेर साथ दिनुभएको छ, तसर्थ पनि यहाँहरूप्रति धेरै धेरै आभार एवं कृतज्ञता प्रकट गर्दछु र यहाँहरूलाई यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दै, यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले एक सब्सक्राइब अवश्य गरिदिनुहोला भन्दै मेरो कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। हस्, सम्पूर्णलाई नमस्कार। ओम द्यौः शान्तिः, अन्तरिक्षं शान्तिः, पृथिवी शान्तिः, आपः शान्तिः, ओषधयः शान्तिः, वनस्पतयः शान्तिः, विश्वे देवा शान्तिः, ब्रह्म शान्तिः, सर्वं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। धरती मातालाई नमन गर्नेछौँ र सम्पूर्णलाई नमस्कार।